भगवान बुद्धद्वारा यस संसारका मानव जातिहरूको भलाइको निम्ति दिनुभएको मार्गदर्शन साथै महावाणीहरू तपाईहरू समक्ष राख्ने मेरो प्रयास मात्र हो। आज विश्वभरिमा देखिएका हिंसात्मक होडबाजी, अशान्ति, असुरक्षितको वातावरणदेखि शान्ति र मुक्ति मार्गको खोजी गर्नु हो भने विश्वका मानव जातिहरूले भगवान बुद्धको मार्गदर्शन र सिद्धान्तलाई अनिवार्य रूपले लागू गर्न अपरिहार्य देखिन्छ। भावना सम्बन्धमा कवि भन्नुहुन्छ, मान्छेको मान्छेत्व नै भावनामा अभिव्यक्त छ। भावनाले मान्छेलाई मान्छे बनाउँछ, मान्छे भनाउँछ। भावुकताको अभावमा मान्छे जडतुल्य रहन्छ। भावनाभित्रै छ विज्ञान, भावनाको छ वस्त्र तथ्य। भावनाको बाटो हिँडेर गएको छ बुद्ध बोधिसत्व हुन्। भावना नै त्यस्तो प्रेरक तत्व हो जसले व्यक्तिलाई खोजको महामैदानतिर दौडाउँछ। भावना भनेको त पागलपन होइन, हार्दिक विशालताको समृद्ध व्यवस्थिति हो, बेहोसी होइन। होसको त्यस्तो उत्कर्ष हो जसमा सर्वसाधारण दुनियाँ पुग्न सक्दैन।
यहीको धरती हो। शान्तिको निम्ति त्यागेको महल नेपालको लुम्बिनी हो, नेपालको भूमि हो। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धर्मं शरणं गच्छामि। आज बुद्ध तिमी कहाँ छौ? शान्तिको सन्देश सुनाउन, शान्तिको सन्देश सुनाउन। फेरि आऊ तिमी यो संसारमा, युद्धको मैदानहरूमा शान्ति बाँड्न आऊ तिमी, शान्ति छर्न आऊ तिमी। बुद्धं शरणं गच्छामि, धर्मं
पनि महानुभावले रक्तदान गर्ने गुम्बा प्राङ्गणमा
बुद्धले धर्म साँचेको देश यहीँको धरती हो, यहीँको धरती हो। शान्तिको निम्ति त्यागेको महल नेपालको लुम्बिनी हो, नेपालको भूमि हो। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
आज बुद्ध तिमी कहाँ छौ? शान्तिको सन्देश सुनाउन, शान्तिको सन्देश सुनाउन।
आफ्नो नाम दर्ता गरी रक्तदान गरेर धर्म सञ्चय गर्न सक्नुहुनेछ। धन्यवाद।
युद्धको मैदानहरूमा शान्ति बाँड्न आओ तिमी, शान्ति छर्न आओ तिमी। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
आज शान्ति तिमी कहाँ छौ? रगतको खोला बग्दैछ, रगतको खोला बग्दैछ। यो क्रान्तिको क्षणहरूमा फेरि आऊ तिमी यो संसारमा, शान्ति बाँड्न आऊ तिमी, शान्ति छर्न आऊ तिमी। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धर्मं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धर्मं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
बुद्धले धर्म साँचेको देश यहीको धरती हो, यहीको धरती हो। शान्तिको निम्ति त्यागेको महल नेपालको लुम्बिनी हो, नेपालको भूमि हो। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
आज बुद्ध तिमी कहाँ छौ? शान्तिको सन्देश सुनाउन, शान्तिको सन्देश सुनाउन। फेरि आऊ तिमी यो संसारमा, युद्धको मैदानहरूमा, शान्ति तिमी कहाँ छौ? रगतको खोला बग्दैछ, रगतको खोला बग्दैछ। यो क्रान्तिको क्षणहरूमा फेरि आऊ तिमी यो संसारमा, शान्ति बाँड्न आऊ तिमी, शान्ति छर्न आऊ तिमी। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
संसारको पिता भगवान बुद्ध शरणमा हामी जाउँ। संसारको पिता भगवान बुद्ध शरणमा हामी जाउँ। संसार नै झुटो सब मरिजाने बुद्धत्व जीवन पाऊँ। संसार नै झुटो सब मरिजाने बुद्धत्व जीवन पाऊँ। बुद्धत्व जीवन पाऊँ। संसारको पिता भगवान बुद्ध शरणमा हामी जाउँ। जगत ईश्वर ब्रह्म विष्णु महेश्वर देवा, 33 कोटि देव मानव गर्छन् बुद्धको सेवा। आत्मदेव भगवान बुद्ध प्राणी सबै बचाइदेऊ। प्राणी जगतको भगवान बुद्ध कुकर्म हटाइदेऊ। प्राणी जगतको भगवान बुद्ध कुकर्म हटाइदेऊ। संसारको पिता भगवान बुद्ध शरणमा हामी जाउँ।
छुट्टै हो। यो जगतमै सोचेर ल्याऊ धर्म छुट्टै हो। संसारको पिता भगवान बुद्ध शरणमा हामी जाउँ। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। हे लोकेश्वर जगत पिता हामीलाई आरती देऊ। रिस राग द्वेष भाव हटाउन ज्ञान देऊ। क्रान्ति मनलाई शान्ति दिन मुक्तिको बाटो देऊ। संसारको पिता भगवान बुद्ध हामीलाई साथ ल्याऊ। संसारको पिता भगवान बुद्ध हामीलाई साथ ल्याऊ। संसारको पिता भगवान बुद्ध शरणमा हामी जाउँ। ॐ नमो गुरुभ्यः बुद्ध शरणमा हामी जाउँ। ॐ नमो धर्माय बुद्ध शरणमा हामी जाउँ। ॐ नमो गुरुभ्यः बुद्ध शरणमा हामी जाउँ। ॐ नमो धर्माय बुद्ध शरणमा।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
बुद्धले धर्म साँचेको देश यहीको धरती हो, यहीको धरती हो। शान्तिको निम्ति त्यागेको महल नेपालको लुम्बिनी हो, नेपालको भूमि हो। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं
तिमी कहाँ छौ? शान्तिको सन्देश सुनाउन, शान्तिको सन्देश सुनाउन। फेरि आऊ तिमी यो संसारमा, युद्धको मैदानहरूमा शान्ति बाँड्न आऊ तिमी, शान्ति छर्न आऊ तिमी। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
आज शान्ति तिमी कहाँ छौ? रगतको खोला बग्दैछ, रगतको खोला बग्दैछ। यो क्रान्तिको क्षणहरूमा फेरि आऊ तिमी यो संसारमा, शान्ति बाँड्न आऊ तिमी, शान्ति छर्न आऊ तिमी। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धर्मं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धर्मं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
बुद्धले धर्म साँचेको देश यहीँको धरती हो, यहीँको धरती हो। शान्तिको निम्ति त्यागेको महल नेपालको लुम्बिनी हो, नेपालको भूमि हो। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
आज बुद्ध तिमी कहाँ छौ? शान्तिको सन्देश सुनाउन, शान्तिको सन्देश सुनाउन। फेरि आऊ तिमी यो संसारमा, युद्धको मैदानहरूमा शान्ति बाँड्न आऊ तिमी, शान्ति छर्न आऊ तिमी। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
आज शान्ति तिमी कहाँ छौ? रगतको खोला बग्दैछ, रगतको खोला बग्दैछ। यो क्रान्तिको क्षणहरूमा फेरि आऊ तिमी यो संसारमा, शान्ति बाँड्न आऊ तिमी, शान्ति छर्न आऊ तिमी। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, धर्मं शरणं गच्छामि। बुद्धं शरणं
शरणमा हामी जाउँ। संसार नै झुटो सब मरिजाने बुद्धत्व जीवन पाऊँ। संसार नै झुटो सब मरिजाने बुद्धत्व जीवन पाऊँ, बुद्धत्व जीवन पाऊँ। संसारको पिता भगवान बुद्ध शरणमा हामी जाउँ। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। जगत ईश्वर ब्रह्म विष्णु महेश्वर देवा, 33 कोटि देव मानव गर्छन् बुद्धको सेवा। आत्मदेव भगवान बुद्ध
अनि आज पूर्णिमा मात्रै नभएर अनि भगवान बुद्धको जन्मतिथि, भगवान बुद्धले बोधित्व प्राप्त गर्नुभएको, साथै भगवान बुद्धको अन्तिम काय परिनिर्वाण पनि आज भएकोले गर्दा अति नै महत्त्वपूर्ण पर्व ठानिन्छ। बौद्ध अनुयायीहरू एकत्रित भएको छ। यो त्यसै नभएर यो चाहिँ एउटा पूर्वजन्मको कर्म र अनि पूर्वजन्मको एउटा प्रार्थनाको संयोग मिलेको कारणले हामी यसरी जम्मा हुन सक्यौँ। अनि यताउता कुदेर मात्रै नभएर अनि यो पर्वलाई चाहिँ अति नै महत्त्वपूर्ण र अति नै अब फलदायक भएको कारणले गर्दाखेरि त्यसै अब विभिन्न प्रकारको गफ राम हामी यो समय नष्ट गरिरहेको हुन्छौँ। त्यस कारणले अहिले हामी सबैले अनि अलिकति आन्तरिक हृदयबाट सर्व प्राणीको हितको कल्याणको निम्ति अनि मानिमोलम गर्नुभयो भने अति नै महत्त्वपूर्ण हुन्छ भनेर अनि यहाँ हाम्रो परम पावन रिम्पोछेले भन्नुहुँदैछ। र यहाँनिर जति पनि अनि एकत्रित भएर गर्न सक्यो, यो सबै अनि उहाँ रिम्पोछेले भन्नुहुँदैछ, सबैलाई एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसमा सबैभन्दा ठुलो अनि अहिले हाम्रो मानिपा आनीहरूले धेरै अब कार्य सम्हाल्नु भएको मैले देखेँ भनेर भन्नुहुँदैछ रिम्पोछे भन्न चाहन्छु। र यसो 5-10 मिनट मानिमलम गर्नुभयो भने अति नै राम्रो हुन्छ भनेर भन्नुहुँदैछ। र तपाईँहरूको अलिकति अब डाउन छ, एउटा बेसी सोल्दै भर नपरेर मानी अलिकति गर्नुभयो भने अनि रिम्पोछे।
आत्मदेव भगवान बुद्ध प्राणी सबयो बचाइदेऊ, प्राणी जगतको भगवान बुद्ध कुकर्म हटाइदेऊ, प्राणी जगतको भगवान बुद्ध कुकर्म हटाइदेऊ।
धन्यवाद थिम्पू चेचु हाम्रो आङीहरूलाई। आज हाम्रो गुम्बामा आउनुभएका रेम्पोछे दावा टुल्कु रेम्पोछेलालाई धेरै धेरै प्रणाम। उहाँ दार्जिलिङ डाली गुम्बाबाट आउनुभएको हो र हामीले एकैपल्ट मात्र हामीले उहाँलाई निवेदन चढाउँदाखेरि उहाँ एकैपल्टको उसमै राजी भएर यहाँ हाम्रो गुम्बामा आउनुभयो र हाम्रो गुम्बालाई पवित्र बनाइदिनु भयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र विशेष गरेर उहाँले मलाई अहिले बोलाएर जुन कुरो भन्नुभयो त्यो तपाईँहरूलाई म भन्न चाहन्छु। त्यो चाहिँ केही पनि होइन, त्यो बहुत ठुलो कुरो हो, सानो कुरो होइन। म आज यस गुम्बामा जुन प्रकारले हाम्रो वाङ वितरण भयो र यो वाङ वितरण गरेको समयमा जो हाम्रो भक्तजनहरूले उहाँलाई जुन भेटी चढाउनु भयो, त्यो भेटी, त्यो रुपियाँ उहाँले हाम्रो गुम्बालाई दान दिएर जानुहुँदैछ। उहाँले हाम्रो यो जुन कार्यक्रमलाई देखेर अति नै खुसी हुनुभयो र उहाँले भन्नुभयो कि अर्को साल योभन्दा अझै राम्रो भएर जाओस्, अझै राम्रो गर्नुहोस् भन्ने भनेर उहाँले आशीर्वाद दिनुभयो यस गुम्बालाई। र उहाँको लागि एक फेरा हामीले सबैले भगवान्लाई प्रार्थना गर्दै एक फेरा हामीले थप्पडीमा दिउँ उहाँको यस शुभ कार्यमा र उहाँलाई भगवान्ले साङ्गेले अझै ठुलो ठुलो अवधामा अझै उहाँलाई चिरायु दिउन्, उहाँको आयु अझै बढाएर लैजाओस्। यस्तो यस्तो किसिमले हाम्रो गुम्बामा पनि घरिघरि हामीले उहाँलाई देख्न पाऊँ, उहाँलाई हामीले बोलाउन पाऊँ। यति भन्दै म मेरो यो हाम्रो मेघेलाई दुई शब्द भनिदिनुहोस् भनी म अनुरोध गर्दै उहाँलाई म अनुरोध गर्दछु। धन्यवाद। अब यो चाहिँ यसको कति छ कति के छ गन्ती गरेको छैन, यो पछिबाट नै गन्ती गरेर हामीले हाम्रो कोषमा जम्मा गर्नेछौँ, यो ब्याङ्कमा जम्मा गर्नेछौँ र यसले हामीलाई बहुत ठुलो टेवा बन्नेछ, किनभने हाम्रो माथि होपामेको जुन हामीले गर्दैछौँ त्यसमा हामीलाई ठुलो ठुलो टेवा जानेछ। र हाम्रो रिम्पोछेलालाई हाम्रो एकदम सादर ढोक छ।
आज परम पावन रिम्पोछेले भन्नुहुँदैछ, अब जुन चाहिँ तिब्बती भाषामा नाम्बासुम भनिन्छ, अनि त्रिपवित्र, जस्तै अब त्रिपवित्र चाहिँ के भने नि जस्तै अब जोरवा सम्झे धम्बा भनेर टिबेटन भाषामा, त्यो चाहिँ नि आफ्नो सबैभन्दा पहिला चित्तोत्पात चाहिँ नि अब इन्टेन्सन अति नै राम्रो, परोपकार, परहित र अनि समस्त प्राणीको निम्ति अब यो सम्झीलाई चाहिँ नि जोरवा सम्झे धम्बा भनेर चाहिँ। अनि मुइसी मिम्मे धम्बा भनेको चाहिँ नि जुन चाहिँ अब जुन प्रकारले आराधना गरिन्छ त्यो पनि अनि सठिक ढङ्गमा अनि एउटा सिस्टमेटिक साथै अनि त्यसको एउटा स्वभावलाई हेऱ्यो भने महाशून्यताको रूपमा र अनि अन्तमा अनि बोधि परिणामना अनि जेला ङो युसो धम्बा भन्छ। अनि यो चाहिँ नि अन्तमा अनि बोधि परिणामना यो कुरो त ख्याल गर्नु भएको छैन। यो चाहिँ मेन कुरो हो। यो तिनवटा जरुवा सम्झे धम्बा, ngoइसी मिम्मे धम्बा, जेला ङो युसो भनेर भन्छ। अब यो चाहिँ एउटा के हो, थारलाम जोइपेचेपा नामसोम हिन भन्छ। यो चाहिँ अनि मोक्ष मार्गको एउटा के हो भने चाहिँ नि खुड्किलो जस्तो हो। चाहिँ अनि एउटा सम्पूर्ण रूपमा एउटा राम्रो हुन गयो र अनि रिम्पोछे अति नै अब प्रसन्न हुनुभयो र यसपालि यतिको राम्रो भयो भने भविष्यमा योभन्दा पनि अझ राम्रो उन्नति भएर जान सकोस् भनेर सबैजना रिम्पोछे उहाँलाई अनि हामी उहाँप्रति चाहिँ अति नै कृतज्ञ छौँ, किनकि उहाँले अब आशीर्वाद स्वरूप उहाँले अनि भेटी पनि अब दिनुभयो। योभन्दा अझ उन्नति प्रगति भएर जाओस् भनेर उहाँले आशीर्वाद दिनुहुँदैछ। र हामी सबैजना अनि गुम्बाको तर्फबाट, मानेपाको तर्फबाट अनि बुद्ध जयन्ती एउटा कमिटीको तर्फबाट अनि लामाहरू सबैको तर्फबाट हामी अति नै अनि कृतज्ञ हुँदै साथै उहाँको आरोग्यको कामना राख्दै हामी सदा सदा प्रार्थना चढाउँछौँ र भविष्यमा पनि यसरी नै उहाँ अनि हाम्रो गुम्बामा आगमन भई यसरी नै अनि आशिष प्रदान गरिदिनु हुन हामी विनम्र अनुरोध टक्राउँदै मेरो यो दुई शब्दलाई यहाँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
हे लोकेश्वर जगत पिता, हामीलाई आरती देऊ। रिस राग द्वेष भाव हटाउन ज्ञान देऊ। क्रान्ति मनलाई शान्ति दिन मुक्तिको बाटो देऊ। संसारको पिता भगवान बुद्ध हामीलाई साथ ल्याऊ। संसारको पिता भगवान बुद्ध हामीलाई साथ ल्याऊ। संसारको पिता भगवान बुद्ध शरणमा हामी जाउँ। ॐ नमो गुरुभ्यः बुद्ध शरणमा हामी जाउँ। ॐ नमो धर्माय बुद्ध शरणमा हामी जाउँ। ॐ नमो गुरुभ्यः बुद्ध शरणमा हामी जाउँ। ॐ नमो धर्माय बुद्ध शरणमा हामी।
बुद्ध धर्मको पहिलो पक्षको कुरा त के हो भने यसमा श्रद्धा र आस्थाको त्यति आवश्यकता छैन जति अनुभूतिको रहन्छ। यदि कुनै व्यक्तिले आफैले अनुभूति गर्न तत्पर हुन्छ भने ती व्यक्ति बुद्धसँग हिँड्न खोजेको हुन्छ। सिद्धार्थको 6 वर्षको कठोर तपस्याको परिणाम स्वरूप 35 वर्षमा नै अलौकिक शक्ति बिना बोधि ज्ञान प्राप्त गरे। चार आर्य सत्यसँग दुःखको विद्यमान, यसको कारण, निवारण र उपाय पूर्णतया बोध हुनुभयो। सिद्धार्थको खोजी थियो जन्म र मृत्युको क्रमबाट पूर्ण निवृत्ति। जन्म लिनु नै दुःख हो र जबसम्म यस चक्रबाट छुटकारा पाउँदैन मानिस कष्टको चक्रमा परि नै बस्छ। यसै समाधिको 79औं दिनमा वैशाखी पूर्णिमाको रात्रि प्रथम प्रहरमा उनले पूर्वानुस्मृतिको ज्ञान पाए। दोस्रो प्रहरमा ध्योत्पत्ति अर्थात् निर्माण र विनाशको ज्ञान पाए। रात्रिको तेस्रो प्रहरमा प्रतीत्य समुत्पादको ज्ञान प्राप्त भयो। उचित व्यवस्थाको कारण वा कर्मले पक्क हुने मौका पाउँछ र फल प्रकट गर्छ। सत्ताको स्वतन्त्रतामा अस्तित्व हुँदैन, एका अर्कामा आश्रित भएर नै कार्यान्वित हुन्छ। बुद्ध भन्नुहुन्छ, शत्रुता नै नर्क हो। तिमी जति धेरै शत्रु बढाउँदै जान्छौ त्यति तिम्रा लागि नर्क ठुलो हुँदै जान्छ। तिमी चारैतिर जति धेरै मित्रता बढाउँदै जान्छौ त्यति नै स्वर्ग बन्दै जानेछ। बुद्ध भन्नुहुन्छ, सोच विचार गर, विश्लेषण गर। जुन कुरा तिमी आफ्नै अनुभवद्वारा प्राप्त गर्दछौ त्यसैको राम्रो पक्षलाई भरोसा गर। बुद्ध भन्नुहुन्छ, प्रत्येक व्यक्ति स्वयं अद्वितीय छ। सबैको आ-आफ्नो मार्ग हुन्छ। त्यसैले एउटै राजपथमा सबै मानव जान सक्दैन। अभ्यास र अनुभवद्वारा प्राप्त कुरोलाई बुद्धले प्राथमिकता दिनुभएको छ। अन्तिम समयमा भगवान बुद्धको ओठबाट यही शब्द थियो कि आफ्नो उन्नति वा मुक्ति व्यक्ति स्वयंको प्रयत्नबाट मात्र सम्भव हुन्छ।
शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
तथागत त मार्गदर्शक मात्र हो।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
आज शान्ति तिमी कहाँ छौ? रगतको खोला बग्दैछ, रगतको खोला बग्दैछ। यो क्रान्तिको क्षणहरूमा फेरि आऊ तिमी यो संसारमा, शान्ति बाँड्न आऊ तिमी, शान्ति छर्न आऊ तिमी। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, धर्मं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं